Hello everyone, welcome back to Get Solution. So हेर्नुहोस् त, आज हामी यो भिडियोमा के गर्नेछौँ त, एक्सर्साइज 2.2 को क्वेसन नम्बर 8, 9 र 10 सोल्भ गर्नेछौँ, ठिक छ। ल, सो हामीले प्रिभियस भिडियोमा के गर्यौँ त, क्वेसन नम्बर 7 सोल्भ गर्यौँ। क्वेसन नम्बर 7 मा जम्मा 13वटा क्वेसन छ, क्वेसन नम्बर 8 to M, ठिक छ। हो, सो त्यो सबै क्वेसन, ठिक छ, हामीले के गर्यौँ त प्रिभियस भिडियोमा सोल्भ गरिसक्यौँ, ठिक छ। हो, सो 7 नम्बर क्वेसन बेसिकली हाम्रो के थियो त, domain and range, find the domain and range of the following function भनेर थियो। हो, सो जम्मा त्यसमा 13वटा क्वेसन थियो, त्यो सबै हामीले सोल्भ गरिसक्यौँ र यो भिडियोमा हामी क्वेसन नम्बर 8, 9 र 10 सोल्भ गर्छौँ, ठिक छ। ल, सो क्वेसन नम्बर 8 मा हामीलाई के भनेको छ, find the domain of the following function, ठिक छ। हो, सो हामीलाई यो 8 नम्बरमा डोमेन मात्रै निकाल भनेर भनेको छ, ठिक छ। ल, हामीसँग क्वेसन के रहेको छ, ए नम्बरमा y is equals to 1 divide by root under 1 minus x square, ठिक छ। हुन त मैले प्रिभियस भिडियोमा डोमेन एन्ड रेन्ज भनेको के हो भने थोरै डिस्कस गरेँ र फुल डिस्कस डोमेन एन्ड रेन्जको, डोमेन एन्ड रेन्ज अफ फङ्सनको बारेमा हामीले के गर्यौँ त, फङ्सनको फर्स्ट भिडियोमै हामी पढिसकेछौँ डोमेन एन्ड रेन्जको बारेमा, ठिक छ। हो, सो त्यही पनि थोरै यहाँ म के गर्छु त, केही रिकल गरिदिन्छु। अब यहाँ हेर्नुहोस्, डोमेन भनेको के हो, ठिक छ, के त डोमेन भनेको के हो त्यो अब हामी यहाँ बुझौँ। सो डोमेन भनेको सिम्पली के हो त, डोमेन भनेको सिम्पली के हो त, एक्स को भ्यालुहरू हो, एक्स को पर्मिसिएबल भ्यालुहरू हो, ठिक छ। जुन म फङ्सनमा राख्छु भने त्यसले भ्यालिड आउटपुट दिन्छ, ठिक छ। हो, सो हेर्नुहोस् त, सो एक्स डोमेन भनेको के हो, सिम्पली एक्स को भ्यालुहरू हो, एक्स को पर्मिसिएबल भ्यालुहरू जुन म फङ्सनमा राख्छु भने त्यसले भ्यालिड आउटपुट दिन्छ, ठिक छ। हो, जस्तै थोरै म के भन्छु हेर्नुहोस् त, जस्तै f of x is equals to 1 divide by x छ भने अब यहाँ म x is equals to 0 राख्छु भने, x is equals to 0 राख्छु भने f of 0 is equals to 1 divide by 0 is equals to infinity आउँछ। अब x is equals to 0 राख्दाखेरि त f of 0 infinity आयो, हो। सो यो अब यो त भ्यालिड भएन, यो त अनडिफाइन हो, इनभ्यालिड हो। सो देयरफोर यो 0 हाम्रो के हुँदैन त, 0 हाम्रो के हुँदैन त, डोमेन हुँदैन। तर अब यो 0 बाहेक जुनसुकै राख्नुहोस् भनेको माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा भएको जुनसुकै नम्बर राख्नुहोस् एक्सेप्ट 0, हाम्रो के आउँछ त, भ्यालिड आउटपुट नै आउँछ, भ्यालिड फङ्सनल भ्यालु नै आउँछ। हो। सो देयरफोर हाम्रो यो फङ्सनको लागि डोमेन के हुन्छ त, minus infinity to infinity except 0 हो। त्यस्तै तपाईँले यसलाई हेर्नुहुन्छ भने हेर्नुहोस् त, मैले तपाईँलाई के पढाएको थिएँ कि यदि y is equals to 1 divide by root अन्डरमा समथिङ छ भने, यो मानव रुट अन्डरमा a छ भने यो a always greater than 0 हुनु पर्यो। यदि greater than is equals to 0 भयो भने के हुन्छ, यो जुन a छ यो 0 हुन्छ, then के भइहाल्छ, 1 by root under 0, 1 by root under 0 भनेको 1 by 0 is equals to infinity हुन्छ। हो, सो यदि डिनोमिनेटरमा रुट अन्डरमा केही छ भने हामी सिधै त्यो भ्यालु ग्रेटर देन के हुन्छ त, greater than equals to 0 हुन्छ भनेर मात्रै सपोज गर्छौँ। तर यदि y is equals to root अन्डरमा a छ भने यो a greater than is equals to 0 हुन पाइयो। यो त मैले प्रिभियस भिडियोमा डिस्कस गरेको छु, हो। सो a greater than 0 मात्रै, ठिक छ। अब a less than 0 भयो भने के हुन्छ, a less than 0 भयो भने हेर्नुहोस् त 1 डिभाइड बाई रुट अन्डरमा के आउँछ त, नेगेटिभ नम्बर आउँछ। अब रुट अन्डरमा नेगेटिभ नम्बर यो त हाम्रो रियल नम्बर सिस्टममा पोसिबल छैन, यो त इमेजिनरी नम्बरतिर जान्छ, हो। सो देयरफोर हाम्रो रुटभित्रको भ्यालु अलवेज पोजिटिभ हुनु पर्यो, के त, y valid हुनलाई, ठिक छ। हो, सो देयरफोर यो ठाउँमा तपाईँले हेर्नुहुन्छ भने यो y valid हुनलाई के त, यो y valid हुनलाई यो रुट अन्डरमा जुन यो भ्यालु छ के त 1 माइनस एक्स स्क्वायर, यसको भ्यालु के हुनु पर्यो त, ग्रेटर देन 0 हुनु पर्यो, अनि मात्रै के हुन्छ त, y define हुन्छ, y valid हुन्छ, ठिक छ। हो, सो देयरफोर हेर्नुहोस् त तपाईँले के भन्न सक्नुहुन्छ, since y is defined for all 1 minus x square greater than 0, ठिक छ। अब हामी यसलाई सोल्भ गरेर के गर्छौँ त, x को भ्यालुहरू निकाल्छौँ जुन चाहिँ यो कन्डिसनलाई सेटिस्फाइड गर्छ। अब यहाँ हेर्नुहोस्, यदि मानौँ यही ठाउँमा 1 माइनस एक्स स्क्वायर यो ठाउँमा यदि 1 minus x square is equals to 0 भएको भए यसलाई हामी सोल्भ गर्थ्यौँ। Then के हुन्छ 1 is equals to x square, then x is equals to के हुन्छ प्लस माइनस 1, भनेको x को भ्यालु एउटा 1 आयो एन्ड x को भ्यालु एउटा के आयो माइनस 1 आयो। तर अब यसो हेर्नुहुन्छ भने यो कन्डिसनलाई सेटिस्फाइड गर्ने जम्मा x को दुईटा भ्यालु छ, एउटा 1 एन्ड एउटा माइनस 1। तर यो जुन हाम्रो छ 1 minus x square, 1 minus x square greater than 0, यसलाई सेटिस्फाइड गर्ने त x को कतिवटा भ्यालुहरू होला हो। सो त्यसलाई हामी लेखेर त्यो x को भ्यालुहरू लेखेर त साध्य हुँदैन हो। सो त्यो x को भ्यालु हामी के गर्छौँ त इन्टरभलको फर्ममा फाइन्ड आउट गर्छौँ, ठिक छ। सो हो, सो त्यो इन्टरभलको फर्ममा कसरी फाइन्ड आउट गर्ने त्यो अब हामी के गर्छौँ त हेर्छौँ है। ल ल, सो हेर्नुहोस् त के छ, or 1 minus x square greater than 0। अब यसलाई फ्याक्टराइज गर्नु 1 माइनस एक्स स्क्वायर। अब यो हाम्रो कस्तो फर्ममा छ त यो हाम्रो a square minus b square फर्ममा छ। सो देयरफोर अब a square minus b square formula के हुन्छ त a minus b a plus b हो। सो त्यही मैले गरेको छु, a plus a 1 plus x into 1 minus x greater than 0। अब यसलाई त सोल्भ गर्न सकिँदैन। सो यसको करस्पोन्डिङ इक्वेसन हामी लिन्छौँ, त्यो लिनै पर्छ। हामी इन्टरभल फाइन्ड, हामीलाई के गर्नुपर्छ त इन्टरभल फाइन्ड आउट गर्नुपर्छ नि हो। त्यसको लागि यसको करस्पोन्डिङ इक्वेसन हामी लिन्छौँ, के हुन्छ 1 minus x into 1 plus x is equals to 0। अब यहाँबाट x को भ्यालु निकाल्नु भयो भने x is equals to minus 1 comma 1 हुन्छ। अब इन्टरभल कसरी फाइन्ड आउट गर्ने त सबभन्दा पहिला हामी के गर्छौँ त एउटा रियल लाइन बनाउँछौँ। Then के हुन्छ 0 1 2 एन्ड इन्फिनिटीसम्म। त्यस्तै यहाँ के हुन्छ 0 सरी के हुन्छ त माइनस 1 हुन्छ, के हुन्छ त माइनस 1 हुन्छ। सो माइनस 1 एन्ड माइनस 2 एन्ड यहाँ के हुन्छ त माइनस इन्फिनिटी हुन्छ हो। सो x को भ्यालुहरू यहाँ हाम्रो x को भ्यालु के के आएको छ त माइनस 1 एन्ड 1। सो फर्स्टमा माइनस 1लाई पोइन्ट गर्नुहोस्, then मैले के गरेँ त माइनस 1लाई पोइन्ट गरेँ। त्यसपछि 1लाई पोइन्ट गर्नुहोस्, then मैले 1लाई पोइन्ट गरेँ। अब हेर्नुहोस् त एउटा हाम्रो यो इन्टरभल भयो, एउटा हाम्रो यो इन्टरभल भयो र एउटा हाम्रो के भयो त यो इन्टरभल भयो। जम्मा हामीसँग कतिवटा इन्टरभल भयो त तीनवटा इन्टरभल भयो। अब इन्टरभल कसरी लेख्ने, move from left to right. Then के हुन्छ माइनस इन्फिनिटी कमा माइनस 1, हाम्रो के छ माइनस इन्फिनिटी टु माइनस 1। अब यसको इन्टरभल के हुन्छ त minus 1 to 1, left to right move गर्नुहोस्। Then के हुन्छ माइनस 1 कमा 1 हुन्छ र यसको इन्टरभल के हुन्छ त 1 कमा इन्फिनिटी हुन्छ। सो जम्मा हामीसँग कतिवटा इन्टरभल भयो त तीनवटा इन्टरभलहरू भयो, ठिक छ हो। सो देयरफोर हेर्नुहोस् त त्यही मैले लेखेको छु, thus we may have the following three interval minus infinity comma minus 1, minus 1 comma 1 and 1 comma infinity. अब यो इन्टरभलहरूमध्ये कुन हाम्रो इन्टरभल हो जुन चाहिँ यो कन्डिसनलाई सेटिस्फाइड गर्छ, भनेको यो कन्डिसनलाई सेटिस्फाइड गर्ने इन्टरभलहरू कुन कुन हो? यसमा यो मात्रै हुन सक्छ, यो मात्रै हुन सक्छ, यो मात्रै हुन सक्छ, कि त यो दुईटा हुन सक्छ, कि त यो दुईटा हुन सक्छ, कि त यो दुईटा हुन सक्छ, ठिक छ हो। सो अब कुन हो त्यो हामी फाइन्ड आउट गर्न गइराखेको छौँ, ठिक छ हो। सो त्यसको लागि हामी यस्तो टेबल बनाउँछौँ, ठिक छ हो। सो यो मैले प्रिभियस भिडियोमा पनि डिस्कस गरिसकेको छु। सो इन्टरभलमा हामी के राख्छौँ त इन्टरभलहरू राख्छौँ, जस्तै एउटा यो इन्टरभल भयो, एउटा यो इन्टरभल भयो, एउटा यो इन्टरभल भयो, ठिक छ हो। सो अब इन्टरभलमा इन्टरभल राखिसकेपछि हाम्रो आँखा चाहिँ यो इनइक्वालिटीमा पर्नु पर्यो, यो एक्सप्रेसनमा पर्नु पर्यो, ठिक छ हो। सो फर्स्टमा के छ हाम्रो 1 plus x into 1 minus x छ। सो त फर्स्टमा म के गर्छु 1 माइनस एक्स राख्छु, तपाईँले 1 प्लस एक्स पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, ठिक छ। सो 1 माइनस एक्स राखेँ, त्यसपछि मैले 1 प्लस एक्स राखेँ, त्यसपछि यो दुइटाको प्रडक्ट मैले राखेँ 1 minus x into 1 plus x, ठिक छ हो। अब यहाँ हेर्नुहोस्, अब जुन जुन इन्टरभलले यो कन्डिसन सेटिस्फाइड गर्छ, जुन जुन इन्टरभलले यो दुईटा 1 plus x into 1 minus x product, ठिक छ, के त 1 plus x into 1 minus x product greater than 0 भयो भने जुन जुन इन्टरभलले हैन यो 1 प्लस एक्स र 1 माइनस एक्स को प्रोडक्ट ग्रेटर देन 0 दिन्छ, ठिक छ, त्यही हाम्रो के हुन्छ त रिक्वायर्ड इन्टरभल हुन्छ, ठिक छ। ल, सो देयरफोर अब हामी के गर्छौँ त यो इन्टरभलमा, यो जुन हाम्रो इन्टरभल छ माइनस इन्फिनिटी कमा माइनस 1, यो इन्टरभलको बिचमा भएको कुनै एउटा हामी के गर्छौँ त नम्बर लिन्छौँ। जस्तै माइनस इन्फिनिटी टु माइनस 1 को बिचमा इन्फाइनाइटहरू नम्बर हो, इन्फाइनाइटवटा नम्बरहरू हुन सक्छ हो। सो त्यो इन्फाइनाइटवटा नम्बरहरूमध्ये कुनै एउटा नम्बर म लिन्छु, जस्तै माइनस इन्फिनिटी कमा माइनस 1 को बिचमा भएको माइनस 3 म लिन्छु। Then एक्सको ठाउँमा म के गर्छु माइनस 3 राख्छु। Then के हुन्छ 1 माइनस एक्सको ठाउँमा के गरेँ त माइनस 3 राखेँ। Then के हुन्छ 1 माइनस माइनस के हुन्छ? Plus 3। 1 plus 3 is equals to के हुन्छ त? 4 हुन्छ। सो 4 यो न्युमेरिकल भ्यालु नलेख्ने, साइन मात्रै लेख्ने। सो 4 पोजिटिभ हो, सो प्लस लेखेँ, ठिक छ। सो अब फेरि 1 प्लस एक्स, मैले एक्सको ठाउँमा -3 राखेको छु। सो यो एक्सको ठाउँमा के छ त? 1 प्लस एक्सको ठाउँमा -3 राखेँ, then के हुन्छ? 1 प्लस प्लस माइनस के हुन्छ? Minus 1 minus 3 is equals to के हुन्छ? -2। साइन के आयो? नेगेटिभ, नेगेटिभ राखेँ। अब 1 minus x into 1 plus x भनेको प्लस इन्टु माइनस के हुन्छ? माइनस हुन्छ। हामीलाई के चाहियो? पोजिटिभ चाहियो, तर यहाँ आइराखेको छ कि नेगेटिभ। सो यो हाम्रो इन्टरभल भएन, यो हाम्रो इन्टरभल भएन। अब -1, 1, अब -1, 1 को बिचमा भएको 0 होला, सो 0 म लिन्छु। सो यो एक्सको ठाउँमा म 0 राख्छु, ठिक छ। यो एकछिन म इरेज गर्छु यसलाई। ल, सो यो एक्सको ठाउँमा म 0 राख्छु भने के हुन्छ? 1 माइनस 0 भनेको 1 हुन्छ, 1 भनेको पोजिटिभ आयो। फेरि यो एक्सको ठाउँमा 0 राख्छु, then 1 plus 0 भनेको के थियो, कति हुन्छ त? 1 नै हुन्छ। सो हेर्नुहोस् त फेरि के आयो हाम्रो? पोजिटिभ नै आयो। अब पोजिटिभ इन्टु पोजिटिभ भनेको पोजिटिभ। हेर्नुहोस् त यो कन्डिसन जुन हाम्रो थियो, यो कन्डिसनलाई सेटिस्फाइड गर्ने एउटा इन्टरभल हामीले पाइसक्यौँ, के हो त? -1, 1, ठिक छ। ल, अब रिमेनिङ एउटा इन्टरभल बाँकी छ। सो 1, इन्फिनिटी, 1, इन्फिनिटी छ, यसको बिचमा भएको कुनै एउटा नम्बर लिनुहोस्, म 3 नै लिन्छु, हो। सो अब हेर्नुहोस् त यो एक्सको ठाउँमा म 3 राख्छु भने के हुन्छ? 1 माइनस 3 भनेको -2 हुन्छ, -2 भयो, साइन के आयो? नेगेटिभ आयो। फेरि यो एक्सको ठाउँमा म के राख्छु त? 3 राख्छु, then 1 प्लस 3 भनेको 4, साइन के आयो? पोजिटिभ। अब यो दुइटाको लागि मल्टिप्लाई गर्नुभयो भने के आउँछ? नेगेटिभ आउँछ। यो पनि इन्टरभल भएन, हाम्रो रिक्वायर्ड इन्टरभल चाहिँ -1, 1 नै भयो, ठिक छ। हो, सो देयरफोर अब हामी के लेख्छौँ? From the above table the required interval is -1, 1, ठिक छ। ल, सो देयरफोर हाम्रो डोमेन के हुन्छ? So the domain of the function df is equals to -1, 1। अब यो जुन हाम्रो डोमेन आयो, यो -1 टु 1 को बिचमा भएको जुनसुकै नम्बर लिनुहोस् र यहाँ राख्नुहोस्, हाम्रो y valid नै आउँछ, डिफाइन नै आउँछ, ठिक छ। ल, यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो। सो अब हेर्नुहोस् है त, अब यहाँ हामीलाई एउटा अरू कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, ठिक छ। यदि यहाँ मानौ greater than is equals to भएको भए हामी के गर्थ्यौँ? यो जुन हाम्रो डोमेन आएको छ यसको के त यो हाम्रो क्लोज इन्टरभलमा हुन्थ्यो, तर अहिले हाम्रो के छ त? ग्रेटर देनको साइन मात्रै छ भने यो डोमेन जुन हाम्रो आयो त्यो ओपन इन्टरभलमा हुन्छ। अब ओपन इन्टरभलको मिनिङ के हो, क्लोज इन्टरभलको मिनिङ के हो, त्यो हामीले रियल नम्बर सिस्टममा पढिसकेका छौँ, ठिक छ। ल, अब हामी हेर्नुहोस् त कहाँ जान्छौँ? क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा के छ? Y is equals to root under x square minus 25। अब यहाँ y is equals to के छ? रुट अन्डरमा x square minus 25। अब y यहाँ कति बेला भ्यालिड हुन्छ त? कति बेला भ्यालिड हुन्छ हेर्नुहोस् त, यदि y is defined for all x square minus 25 greater than is equals to 0, यो ठाउँमा यो रुट भित्रको भ्यालु जुन छ x square minus 25 त्यो चाहिँ 0 हुन पाइयो, त्यो चाहिँ 0 हुन पाइयो, किनभने यो 0 हुँदाखेरि y valid नै आउँछ। अब रुट अन्डरमा जुन x square minus 25 छ यो 0 भयो भने y is equals to 0 आउँछ, y is equals to 0 भनेको त भ्यालिड हो, डिफाइन हो, डिफाइन y को भ्यालु जुन 0 आयो त्यो त डिफाइन भ्यालु हो। सो देयरफोर यो कन्डिसनमा के भयो त? X square minus 25 greater than equals to 0 हुन पाइयो, ठिक छ। हो, यदि यही भ्यालु डिनोमिनेटरमा भएको भए ग्रेटर देन 0 मात्रै, ठिक छ। अब यसलाई कसरी सोल्भ गर्ने? सेम प्रोसेस हो। क्वेसन नम्बर एमा जसरी हामीले सोल्भ गऱ्यौँ अब त्यसरी नै यहाँ सोल्भ गर्छौँ, ठिक छ। So x square minus 25 greater than equals to 0, अब यो त हाम्रो a square minus b स्क्वायरको फर्ममा छ, सो मैले त्यही लेखेँ x plus 5 into x minus 5 greater than equals to 0, ठिक छ। So the corresponding equation is, यसको करस्पोन्डिङ इक्वेसन लिए x plus 5 x minus 5 equals to 0। अब यहाँबाट के गर्नुहोस् त? एक्सको भ्यालु निकाल्नुहोस् र यसलाई जस्ट रफमा के गर्नुहोस् त? रियल लाइन बनाउनुहोस् र यसलाई प्लोट गर्नुहोस् र इन्टरभल निकाल्नुहोस्। ठ्याक्कै तपाईँले इन्टरभल पाउनुहुन्छ minus infinity comma minus 5, minus 5 comma 5 and 5 comma infinity, ठिक छ। ल, सो अब हामी के गर्छौँ त? इन्टरभल फाइन्ड आउट गर्छौँ। कसरी त? टेबल बनाउँछौँ, ठिक छ। मैले टेबल बनाएँ। अब इन्टरभलमा इन्टरभल राख्नु, साइन अफमा ठ्याक्कै यसलाई हेर्नुहोस् है त, ठ्याक्कै म के गर्छु त? यसलाई हेर्छु। अब यो कन्डिसन सेटिस्फाइड गर्ने इन्टरभल खोज्नुहोस्। सो क्वेसन नम्बर एमा जसरी मैले के त यो माइनस इन्फिनिटी टु -5 को बिचमा भएको जुनसुकै एउटा नम्बर लिनुहोस्, म -6 लिन्छु। सो एक्सको ठाउँमा -6 राख्नुहोस् त, एक्सको ठाउँमा -6 राख्नुहोस् त, then के हुन्छ? -6 प्लस 5 -1, सो नेगेटिभ आयो। फेरि एक्सको ठाउँमा -6 राख्छु, then -6 minus 5 -11, negative आयो। नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ, हामीलाई चाहियो के? पोजिटिभ नै चाहियो, ग्रेटर देन इक्वल्स टु 0 आयो। अब अहिले एकछिनको लागि यो इक्वल्स टुलाई बिर्सिदिनुहोस्, ग्रेटर देन 0 भनेको पोजिटिभ आयो, पोजिटिभ आइराखेको छ। फेरि म -5 टु 5 को बिचमा भएको कुनै एउटा नम्बर लिन्छु, जस्तै 4 4 हुन्छ। सो 4 लिन्छु। अब म यहाँ के गर्छु, x को ठाउँमा 4 राख्छु। यो x को ठाउँमा 4 राख्छु भने के हुन्छ, 4 प्लस 5 भनेको 9, पोजिटिभ आयो। अब यो फेरि x को ठाउँमा 4 राख्छु भने के हुन्छ, 4 माइनस 5 भनेको माइनस, नेगेटिभ आयो। अब प्लस माइनस के हुन्छ, माइनस। सो हामीलाई पोजिटिभ चाहियो, आइराखेको छ नेगेटिभ। सो यो इन्टरभल त आएको हामी एउटा हाम्रो हामीले फाइन्ड आउट गर्न सक्यौँ त यो इन्टरभल त भएन। अब 5 कमा इन्फिनिटी, 5 कमा इन्फिनिटीकोमा बिच, 5 कमा इन्फिनिटीको बिचमा भएको कुनै एउटा नम्बर लिनुहोस्, म 6 लिन्छु हो। सो यहाँ म 6 राख्छु, 6 प्लस 5 11, पोजिटिभ आयो, ओके। फेरि यो x को ठाउँमा 6 राख्छु, 6 माइनस 5 1, यो पनि पोजिटिभ आयो, पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ, यो पनि हाम्रो रिक्वायर्ड इन्टरभल भयो, ठिक छ। यो कन्डिसनलाई सेटिस्फाइड गर्यो। सो देयरफोर हामीले रिक्वायर्ड इन्टरभल कतिवटा फाइन्ड आउट गऱ्यौँ त, दुईटा। एउटा हेर्नुहोस् त, from the above table the required interval is minus infinity comma minus 5 and 5 comma infinity, ठिक छ हो। So the domain of the function के हुन्छ, यो दुईटाको युनियन, यो दुईटाको युनियन नै हाम्रो के हुन्छ त, डोमेन अफ the function हुन्छ। अब मैले के भनेको थिएँ अघि, यदि ग्रेटर देन is equals टूको sign छ भने के त क्लोज ब्राकेट राख्नुहोस्। अब इन्फिनिटीमा त क्लोज ब्राकेट हुँदैन, इन्फिनिटी बाहेक यो जुन हाम्रो नम्बर छ -5, यसको अगाडि पछाडि के गर्नुहोस् त, क्लोज ब्राकेट राख्नुहोस्। त्यसपछि यो जुन हाम्रो छ 5 कमा इन्फिनिटी, इन्फिनिटीमा त जहिले पनि ओपन ब्राकेट, अब यो 5 को अगाडि के हुन्छ त, क्लोज ब्राकेट हुन्छ हो। तर यही ठाउँमा यदि हाम्रो के हुन्थ्यो त, यही ठाउँमा यदि हाम्रो यो ग्रेटर देनको साइन नभएको भए सिधै हामी के गर्थ्यौँ त, यहाँ जस्ट यसरी ओपन ब्राकेट नै राख्थ्यौँ, ठिक छ। ल अब हामी के कहाँ जान्छौँ त, सी नम्बर। सी नम्बरमा के छ हेर्नुहोस् त, y is equals to 1 divide by root under x square plus 6x plus 8। अब एकदम तपाईँहरूलाई कन्सेप्ट क्लियर भइसक्यो कि यहाँ के गर्ने भनेर, ठिक छ। सो के गर्ने हेर्नुहोस् त, solution we have y is equals to के छ, 1 divide by root under x square plus 6x plus 8। अब since y is defined for all x square plus 6x plus 8 greater than 0, not greater than is equals to 0, only greater than 0, ठिक छ। सो अब यसलाई फ्याक्टराइज गर्नुहोस्। फ्याक्टराइज गर्नुभयो भने के हुन्छ, x square plus 4x plus 2x plus 8 greater than 0। अब यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले के पाउनुहुन्छ, x into x plus 4 plus 2 into x plus 4 greater than 0। अब यसलाई फर्दर सोल्भ गर्नुभयो भने के पाउनुहुन्छ, x plus 4 into x plus 2 greater than 0। अब यसलाई त सोल्भ गर्न सकिँदैन, सो हामीलाई इन्टरभल फाइन्ड आउट गर्नु छ। सो यसको करस्पोन्डिङ इक्वेसन लिन्छौँ हामी, के हुन्छ, x plus 4 into x plus 2 is equals to 0। So therefore यसलाई सोल्भ गर्नुभयो भने x is equals to -4 comma -2। अब यसलाई रियल लाइनमा प्लट गर्नुभयो भने तिनवटा इन्टरभल पाउनुहुन्छ, के के, एउटा माइनस इन्फिनिटी कमा -4, एउटा -4 कमा -2 एन्ड एउटा -2 कमा इन्फिनिटी हो। सो यो टेबल बनाउनुहोस्, इन्टरभलमा इन्टरभल राख्नु, साइन अफमा फर्स्टमा हामी के गर्छौँ त, x plus 4लाई राख्छौँ। तपाईँले x plus 2लाई पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। फर्स्टमा मैले x plus 4लाई राखेको छु, त्यसपछि x plus 2लाई राखेको छु, त्यसपछि यो दुइटाको प्रोडक्टलाई राखेको छु। फाइनल एन्सर हामीलाई यसैले दिने हो, ठिक छ हो। सो अब म यहाँ त सोल्भ गर्दिनँ, ठिक छ। तपाईँले आफै इन्टरभल फाइन्ड आउट गर्नुहोस्, ठिक छ। तपाईँहरूको टेबल तपाईँहरूको सामनेमा छ, टेस्ट गर्नुहोस्। जुन जुन इन्टरभलले हाम्रो यो कन्डिसन सेटिस्फाइड गर्छ त्यही हाम्रो के हुन्छ त, रिक्वायर्ड इन्टरभल हुन्छ, ठिक छ हो। ल सो हेर्नुहोस् त, from the above table the required interval is, मैले गर्दाखेरि मेरो रिक्वायर्ड इन्टरभल यो र यो आएको छ, हेर्नुहोस् त, त्यही मैले लेखेको छु। अब डोमेन is equals to के हुन्छ त, यो दुइटाको युनियन हो, यो दुइटाको युनियन आयो। अब हेर्नुहोस् त यहाँ हाम्रो के छ, ग्रेटर देनको साइन मात्रै छ भने हेर्नुहोस् त, यो -4 को पछाडि के छ, ओपन ब्राकेट नै छ, -2 को अगाडि के छ त, ओपन ब्राकेट नै छ हो। यसरी, ठिक छ। ल केही गाह्रो छैन, ठिक छ। ल अब हामी कहाँ जान्छौँ त, यो क्वेसन मैले के भनेको थिएँ प्रिभियस भिडियोमा कि डोमेन निकाल्ने बेलामा हामीलाई क्वेसन जस्तो क्वेसन दिएको छ त्यही फर्ममा हामीलाई एनालाइसिस गर्नुपर्ने हुन्छ कि यसको डोमेन के हुन्छ। यसलाई चलाउन पाइएन, यसलाई फर्दर सोल्भ गरेर त्यसपछि हामीले यदि एनालाइसिस गऱ्यौँ भने यसको डोमेन यो हुन्छ भने त्यसपछि मिस्टेक हुन जान्छ। कसरी मानौँ, अब यो ठाउँमा तपाईँले थाहा पाइसक्नुभयो हो के त कि यो जुन हाम्रो डिनोमिनेटरको भ्यालु छ, डिनोमिनेटरको के छ त value x square minus 1 जुन छ यो 0 हुन पाइएन हो। यति त कन्सेप्ट थाहा छ नि कि डिनोमिनेटरमा भएको कुनै पनि एक्सप्रेसन 0 हुन पाइएन, ठिक छ हो। सो यो ठाउँमा x square minus 1 does not is equals to 0, ठिक छ हो। यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ, x square minus 1 plus 1 does not equals to 0 plus 1, then के हुन्छ एक्स स्क्वायर यो प्लस माइनस क्यान्सल भइसक्यो, does not is equals to के 1। अब यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ, x does not is equals to -1 comma 1 हो। यसलाई यसरी बुझ्नुहोस् अथवा हेर्नुहोस् न, डज ल डज not equals to 0 लाई हटाइदिन्छु भनेको x square minus 1 equals to 0 भयो भने के हुन्छ? ठिक छ, एक्स स्क्वायर माइनस 1 यदि 0 भयो भने यो त हाम्रो के हुन्छ? Why tends to के हुन्छ त? इन्फिनिटी हुन्छ। So x square minus 1 equals to 0, then x को भ्यालु म निकाल्छु कि एक्स को कुन कुन भ्यालुले यो y tends to infinity गर्छ त के हुन्छ? X square is equals to 1, x square is equals to, so x is equals to के हुन्छ? प्लस माइनस 1। एक्स को एउटा के हुन्छ त? 1 हुन्छ, माइनस 1 हुन्छ एन्ड एउटा प्लस हुन्छ, हो प्लस 1 हुन्छ, हो। सो देयरफोर यो x को भ्यालु माइनस 1 र 1 मा हाम्रो के हुन्छ त? Y undefined हुन्छ, हो। सो यसैलाई मैले यसरी सोल्भ गरेँ कि एक्स स्क्वायर माइनस 1 जुन छ त्यो चाहिँ 0 हुन पाइएन। यसलाई इनइक्वालिटी जस्तै सोल्भ गर्नुभयो भने के हुन्छ? X square does not equals to 1। अब x को दुईटा भ्यालु हुन्छ, एउटा माइनस 1 एउटा प्लस 1 हो। सो यो x को भ्यालु माइनस 1 र प्लस 1 हुन पाइएन, यो बाहेक जेसुकै हुन पाइयो, ठिक छ। रुटमा भएको भए पो हामी के गर्थ्यौँ त? X square minus 1 greater than 0 गर्थ्यौँ, तर यो रुटमा छैन, हो। सो यो रुटमा छैन भने x को यो दुईटा भ्यालु बाहेक अरू जुनसुकै भ्यालु राख्नुहोस्, माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा भएको जति पनि नम्बरहरू छ एक्सेप्ट के त? एक्सेप्ट माइनस 1 कमा 1, यो दुईटा बाहेक जुनसुकै नम्बर यहाँ राख्नुहोस् y को भ्यालिड आउटपुट नै आउँछ, भनेको y को भ्यालिड भ्यालु नै आउँछ, ठिक छ, डिफाइन भ्यालु नै आउँछ, हो। सो देयरफोर अब हामी के गर्छौँ त? यसलाई सोल्भ गर्छौँ, ठिक छ। ल, सो देयरफोर तपाईँले ठ्याक्कै भन्न सक्छ solution we have y is equals to x minus 1 divide by x square minus 1, हो। So therefore since y is defined for all x belongs to r minus minus 1 comma 1, so therefore domain of the function r minus minus 1 comma 1 र यहाँ हाम्रो एन्सर भयो, ठिक छ, हो। सो यस्तो टाइपको क्वेसन जुन छ त्यो एमसिक्यूमा सोध्छ, यो खासै हाम्रो 2 मार्क्स 4 मार्क्समा सोध्दैन। यो एमसिक्यूमा यो डी नम्बरको क्वेसन जुन छ यस्तो टाइपको क्वेसन एमसिक्यूमा बढी सोध्छ, ठिक छ। ल, सो अब हामी 9 नम्बरमा जाउँ, ठिक छ। सो हेर्नुहोस् त, यो 9 नम्बरमा के भनेको छ? So that f such that r tends to r defined by f of x is equals to cx plus d, where c does not equals to 0 and d are real number, is 1 to 1 and onto, ठिक छ। सो हेर्नुहोस् त, हामीलाई फंक्सन के दिएको छ? F of x is equals to cx plus d। अब यो फंक्सन हाम्रो के छ त? Real number to real number नै डिफाइन भएको छ र अर्को कन्डिसन हामीलाई के भनेको छ कि यो c does not equals to 0। अब यति कन्डिसनमा यो फंक्सन जुन हाम्रो छ f of x is equals to cx plus d, यो के त 1 to 1, 1 to 1 and onto हो भनेर हामीलाई के भनेको छ? प्रुफ गर्न भनेको छ। के त यो f of x is equals to cx plus d 1 to 1, 1 to 1 and onto हो भनेर हामीलाई प्रुफ गर्न भनेको छ। त्यसपछि हामीलाई यसको इन्भर्स पनि फाइन्ड आउट गर्न भनेको छ र त्यसपछि अरू हामीलाई के भनेको छ कि f of f inverse x is equals to f inverse f of x is equals to x, यो पनि हामीलाई प्रुफ गर्न भनेको छ, हो। सो अब हामी यसलाई कसरी सोल्भ गर्छौँ त, ठिक छ। ल, सो अहिले हामीलाई के भनेको छ कि 1 to 1, 1 to 1 and onto हुन्छ भनेर हामीलाई प्रुफ गर्न भनेको छ। सो 1 to 1 र अन टु कसरी प्रुफ गर्ने त, ठिक छ, हो। सो 1 to 1 फंक्सनको डेफिनेसन तपाईहरुले पढ्नु भएको छ, हो। सो देयरफोर हेर्नुस् त, अब थोरै म यहाँ के गर्छु त रिकल गर्छु। सो 1 to 1 कुनै पनि फंक्सन 1 to 1 हो भनेर कसरी प्रुफ गर्ने त, ठिक छ, हो। ल, सो हेर्नुस् त, म एउटा सेट बनाउँछु। यो मैले के बनाएँ? सेट ए बनाएँ। अर्को सेट बनाउँछु, सेट बी। अहिलेको कन्डिसनमा हाम्रो के छ? F such that r tends to r भनेको हाम्रो फंक्सन के छ त? R tends to r भनेको r to r नै डिफाइन भएको छ। यो r भनेको हाम्रो के भयो त? डोमेनको सेट भयो र यो r जुन छ त्यो हाम्रो कोडोमेनको सेट भयो, नोट रेन्जको सेट, ठिक छ, कोडोमेनको सेट भयो, ठिक छ। यदि यो सेटमा भएको सबै एलिमेन्टको म्यापिङ भएको छ भने अनि बल्ल के हुन्छ त? कोडोमेन is equals to के हुन्छ? Codomain is equals to range हुन्छ। र यदि यो सेटमा भएको सबै एलिमेन्टको म्यापिङ भएको छैन, कुनै कुनै एलिमेन्टको म्यापिङ भएको छ भने हामी के भन्छौँ? Range is the subset of के हुन्छ त? Range is the subset of codomain हुन्छ, यो हामी भन्छौँ, ठिक छ? हो। सो यो डाउट पनि क्लियर हुनु पर्यो। सो अहिलेको कन्डिसनमा के छ, यो ए भन्ने सेट पनि हाम्रो रियल नम्बर नै छ, बी भन्ने सेट हाम्रो पनि के छ त रियल नम्बर नै छ, ठिक छ? हो। सो यो ए सेटमा त इन्फाइनाइटवटा नम्बरहरू छ, हो। सो त्यो इन्फाइनाइटवटा नम्बरहरू मध्ये म दुईटा नम्बर लिन्छु, के त एक्स र why, that belongs to के त ए, अथवा यसलाई तपाईँले आर पनि भन्न सक्नुहुन्छ। यो ए नै हाम्रो सेट, ए नै हाम्रो के छ रियल नम्बरकै सेट छ। अब यदि यो दुईटा नम्बर, यदि यो एक्स कमा वाई बराबर छैन, लेट यो x does not is equals to y भनेको एक्स र वाई डिस्टिङ्क्ट नम्बरहरू हो। एक्स भनेको एक्स जस्तै मानौ 1 हो भने वाई हाम्रो 2 हो, यसरी बुझ्नु पर्यो, ठिक छ? हो। सो यो ए थियो एन्ड यो हाम्रो के थियो त आर थियो, ठिक छ है। एक दिन बिलोङ्स टु ए, यही हाम्रो के हुन्छ त आर हुन्छ। सो यदि एक्स र why distinct नम्बरहरू छ भने, डिस्टिङ्क्ट नम्बर भनेको x does not equals to y भनेको एक्स र वाई बराबर छैन, then यति बेला के हुन्छ त f of x also does not is equals to के हुन्छ त एफ अफ why हुन्छ। यसलाई म के गर्छु त इक्जाम्पल दिएर बुझाउँछु। जस्तै मानौ एउटा हामीसँग कुनै एउटा फङ्सन छ f of x is equals to x plus 2। अब यो सेट एमा भएको जति पनि एलिमेन्टहरू छ त्यो एलिमेन्टहरूमध्ये म दुईटा एलिमेन्ट लिन्छु, के त 1 र 2। अब तपाईँलाई थाहा पाइसक्नुभयो कि 1 does not is equals to के त 2। अब म के गर्छु त x को ठाउँमा 1 राख्छु, then के हुन्छ 1 plus 2 is equals to 3 हुन्छ। फेरि अब म के गर्छु त x को ठाउँमा 2 राख्छु, then f of 2 is equals to के हुन्छ त 2 plus 2 is equals to 4 हुन्छ। अब यहाँ हेर्नुभयो भने f of 1 is equals to 3 आएको छ, यहाँ f of 2 is equals to 4 आएको छ। अब हेर्नुहोस् त हाम्रो कन्डिसन के थियो, मैले ए 1 कमा 2 लिएको थिएँ के त सेट एबाट। अब 1 कमा 2 त बराबर छैन भनेको 1 र 2 बराबर छैन। अब यो मैले फङ्सनमा राखेँ भने f of 1 र f of 2 पनि के आयो त बराबर आएन, हो। सो यदि हामी यो कन्डिसन प्रुफ गर्न सक्यौँ भने कुनै पनि यदि हामीलाई कुनै पनि फङ्सन दिएको छ त्यो फङ्सन 1 to 1 हो कि नै भनेर यदि प्रुफ गर्न भनेको छ भने हामी के गर्छौँ त यो कन्डिसन युज गर्छौँ, अथवा अर इक्विभ्यालेन्टली यो त मैले के त फङ्सनको फर्स्ट भिडियोमा पढाएको छु। यदि f of x is equals to f of y छ भने x is equals to y हुन्छ भनेर पढ्नु भएको थियो, हो। सो मानौ हामीसँग एउटा फङ्सन छ f of x is equals to x plus 2। अब कुनै एउटा एलिमेन्ट लिए x कमा y जुन चाहिँ हाम्रो सेट एमा पर्छ, ठिक छ। अब f of x is equals to के भयो त x plus 2, f of y is equals to के हुन्छ त y plus 2। अब यदि f of x is equals to f of y छ भने के हुन्छ x plus 2 is equals to y plus 2। अब प्लस 2 प्लस 2 क्यान्सल भएर के आउँछ x is equals to y आउँछ, हो। सो यहाँ के तपाईँले थाहा पाउनुभयो कि यदि f of x is equals to f of y छ भने x is equals to y हुन्छ भनेर पढ्नु भएको थियो, हो। सो यो दुईटा कन्डिसन हो के त हाम्रो 1 to 1 proof गर्ने, ठिक छ। ल, सो अब यो दुईटा मध्ये कुनै एउटा कन्डिसन युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त यो जुन हाम्रो फङ्सन छ f of x is equals to cx plus d, यो फङ्सन 1 to 1 हो भनेर तपाईँले प्रुफ गर्न सक्नुहुन्छ, ठिक छ। ल, सो फर्स्टमा हामी यही गरौँ। ल, सो हेर्नुहोस् त solution we have f of x is equals to के छ cx plus d। So let x1 x2 belongs to R domain, ठिक छ। यो हाम्रो जुन सेट छ यो सेटमा भएको मैले x1 x2 element लिएँ। अब हेर्नुहोस् त के हुन्छ f of x1 is equals to, अब यो x1 यो फङ्सनमा राख्यो भने के हुन्छ f of x1 is equals to cx1 plus d and f of x2 is equals to cx2 plus d। अब यो दुईटा बराबर, now f of x1 is equals to f of x2, मैले यो दुईटालाई बराबर गरिदिएँ, ठिक छ। सो बराबर गरिसकेपछि के हुन्छ cx1 plus d is equals to cx plus 2d। Then के हुन्छ यो plus d plus d cancel भइसकेपछि हामीसँग बाँकी के हुन्छ cx1 is equals to cx2। अब यो c र c पनि क्यान्सल भयो, then के हुन्छ x1 is equals to x2। अब हेर्नुहोस् त हाम्रो कन्डिसन सेटिस्फाइड भयो भनेको f of x1 is equals to f of x2 गऱ्यो भने x1 is equals to x2 आइराखेको छ। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ f is जुन हाम्रो यो फङ्सन छ f of x is equals to cx plus d, यो फङ्सन हाम्रो के हुन्छ त 1 to 1 function हुन्छ, हो। सो अब हामीले के गर्यौँ त f of x is equals to यो cx plus d जुन छ यो फङ्सन 1 to 1 हो भनेर हामीले प्रुफ गरिसक्यौँ। अब अब हामी के गर्छौँ त अन टु प्रुफ गर्छौँ, ठिक छ। के त अन टु प्रुफ गर्छौँ। सो यसलाई कसरी प्रुफ गर्ने यसको कन्सेप्ट पहिला बुझौँ है त। ल, सो मैले सेट बनाएँ, सेट ए बनाएँ। यो सेट हाम्रो के छ त अहिलेको कन्डिसनमा रियल नम्बरकै सेट छ। एन्ड यो हाम्रो के छ त सेट बी छ, यो पनि हाम्रो के छ त रियल नम्बरकै सेट छ। र हाम्रो फङ्सन छ के त f of x is equals to cx plus d, यो फङ्सन छ एफ। अब हेर्नुहोस् है त, अन टु भनेको के हो कि every element in set B, every element in set B must have at least one pre image in set A, ठिक छ हो। सो अन टु हुनलाई के हुनु पर्यो त सेट बी मा भएको जति पनि एलिमेन्टहरू छ, त्यो सबै एलिमेन्टको कम्तीमा एउटा प्री इमेज के त सेट ए मा हुनु पर्यो, ठिक छ हो। सो यसको अन टु फङ्सनको डेफिनेसन चाहिँ यही हो। जस्तै मानौ के त यो ए सेटमा 1 2 3 4 छ र यो बी सेटमा 6 6 7 8 छ। Then यो 6 जुन छ यसको म्यापिङ, यसको प्री इमेज कम्तीमा एउटा हुनु पर्यो, यसको प्री इमेज के त कम्तीमा एउटा हुनु पर्यो। हेर्नुहोस् त, कम्तीमा एउटा हुनु पर्यो, बढीमा जति भए पनि भयो। 6 को प्री इमेज 1 र 2, 7 को प्री इमेज 3, 8 को प्री इमेज 4, ठिक छ। अथवा अर्को तरिकाले भन्दाखेरि 1 को इमेज 6, 2 को इमेज पनि 6, ठिक छ हो। यहाँ 3 को इमेज 7 एन्ड 4 को इमेज के त 8। सो अर्को सिम्पल भाषामा भन्दाखेरि अन टु फङ्सन कति बेला प्रुभ हुन्छ, यदि सेट बी मा भएको जति पनि एलिमेन्टहरू छ त्यो सबै एलिमेन्टको प्री इमेज सेट ए मा छ भने हामी के भन्न सक्छौँ कि त्यो फङ्सन अन टु फङ्सन हो भनेर हामी भन्न सक्छौँ। त अहिलेको केसमा के छ त सेट ए पनि रियल नम्बरकै सेट छ, सेट बी पनि रियल नम्बरकै सेट छ, ठिक छ। अब सबैलाई म्यापिङ गर्न त हामी भ्याउँदैनौँ, त यसको एउटा यसलाई हामी म्याथमेटिकली प्रुफ गर्छौँ। के प्रुफ गर्छौँ, यो जुन हाम्रो सेट बी छ रियल नम्बरको सेट छ, त्यो रियल नम्बरको सेट जुन छ, ठिक छ, यसलाई म इरेज गर्छु है, ल यसलाई म हटाइदिन्छु, ठिक छ। के थियो, सेट बी थियो। अब यो जुन हाम्रो सेट बी छ रियल नम्बरको सेट छ, यो मध्ये कुनै एउटा म एलिमेन्ट लिन्छु, ठिक छ। ल मैले वाइ लिएँ, यो हाम्रो के छ y belongs to set B अथवा यो हाम्रो रियल नम्बरकै सेट छ, ठिक छ। र अहिले हाम्रो के छ f of x is equals to cx plus d। Onto function भनेको के हो, यो सेट बी जुन छ नि यसमा भएको सबै एलिमेन्टको म्यापिङ हुनु पर्यो, के त सबै एलिमेन्टको प्री इमेज ए मा हुनु पर्यो, ठिक छ। यो कन्डिसन हो, ठिक छ हो। So y f of x is equals to के भयो cx plus d। अब हामीलाई थाहा छ हामी एफ अफ एक्स को ठाउँमा वाइ पनि लेख्न सक्छौँ। So y is equals to के भयो त cx plus d भयो। मानौ तपाईँले यहाँ के राख्नुहुन्थ्यो त, यहाँ मानौ तपाईँले a belongs to be लिनुहुन्थ्यो भने, मानौ यो y को ठाउँमा ए लिनुहुन्थ्यो भने यो y को ठाउँमा तपाईँले के लेख्नुहुन्थ्यो, ए लेख्नुहुन्थ्यो। त्यो पनि कुरा याद राख्नुहोस् है त। सो अहिले म के लेखेको छु त y लेखेको छु। सो यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ y is equals to cx plus d। अब यहाँबाट x को भ्यालु निकाल्नुहोस्, then के हुन्छ y minus d is equals to cx, that implies x is equals to के हुन्छ त y minus d divide by c। अब हेर्नुहोस् त, अब यो 1 अन टु हो भनेर कसरी प्रुफ गर्ने त? सो मैले के भनेको थिएँ कि y मा भयो यो सेट b मा भएको जति पनि एलिमेन्टहरू छ त्यसको त्यो सबै एलिमेन्टको प्री इमेज सेट ए मा हुनु पर्यो भनेर मैले भनेको थिएँ हो। सो यसको मिनिङ कि सेट बी मा भएको जति पनि एलिमेन्टहरू छ, मानौ सेट बी हाम्रो रियल नम्बरको सेट हो, यो रियल नम्बरको सेट हो भने यसमा इन्फाइनाइटवटा नम्बरहरू छ। सो कुनै कुनै नम्बर यसमा राख्नुहोस्, जस्तै मानौ मैले y को ठाउँमा 10 राख्छु, ठिक छ। यो d र c त हाम्रो कन्स्ट्यान्ट हो। y को ठाउँमा 10 राख्नुभयो भने, y को ठाउँमा तपाईँले जुनसुकै एलिमेन्ट राख्नुभयो भने x को भ्यालु अब्भियसली आउँछ। अब y राख्दाखेरि x को भ्यालु आउनुको मिनिङ के हो कि मानौ y को ठाउँमा मैले 10 राखेँ, 10 राख्दाखेरि x को भ्यालु 5 आयो। अब मैले के गरेको थिएँ त y को भ्यालु 10 राखेको थिएँ भने x को भ्यालु 5 आयो। यसको मिनिङ के हो कि 10 को प्री इमेज 5 हो भनेको यो जुन हाम्रो सेट बी मा 10 छ एन्ड यो के आयो त 10 राख्दाखेरि के आयो 5 आयो। भन्नुको मतलब के त 10 को प्री इमेज 5 हो भनेर यसले भन्छ। अब यति मात्रै होइन, y को ठाउँमा यो रियल नम्बर सिस्टममा भएको जुनसुकै नम्बर राख्नुहोस्, ठिक छ। यो डिनोमिनेटरमा भए अलिकता समस्या हुन्थ्यो, तर न्युमिरेटरमा छ यो, ठिक छ हो। सो यो के त y को भ्यालु जुनसुकै तपाईँ राख्नुहोस्, यो x को भ्यालु आउँछ।
अब y राख्दाखेरि x आउनुको मतलब के, y को भ्यालु जुन राख्नुभयो नि त्यसको करस्पोन्डिङ x को भ्यालु आयो भने त्यो एलिमेन्टको जुन तपाईले राख्नुभयो, जस्तै यसले मैले 10 राखेँ भने x is equals to 5 आयो, यसको मतलब 10 को प्री इमेज के हो त 5 हो भनेर बुझ्नु पर्यो। y को ठाउँमा तपाईँ जुनसुकै नम्बर राख्नुहोस् x को भ्यालु आउँछ। यसको मिनिङ के थाहा पाउनुभयो कि सेट b मा भएको सबै एलिमेन्टको प्री इमेज सेट a मा छ, ठिक छ हो। सो तपाईले के कन्क्लुजन निकाल्न सक्नुहुन्छ कि यो जुन f of x is equals to cx plus d छ यो हाम्रो अन टु फंक्सन हो भनेर हामी भन्न सक्छौँ। सो एउटा त हामीले one to one function proof गरिसक्यौँ, अर्को हामीले अन टु फंक्सन पनि प्रुफ गरिसक्यौँ। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ, f of x is equals to यो जुन हाम्रो cx plus d छ त्यो one to one and onto दुवै हो भनेर हामी लास्टमा कन्क्लुजन दिन सक्छौँ, ठिक छ हो। सो अब हामी अन टु पहिला प्रुफ गरौँ। सो एगेन हेर्नुहोस् त, let y be any real number belongs to R, then के हुन्छ y is equals to cx plus d, यहाँबाट x को भ्यालु निकाल्नुहोस्, के हुन्छ x is equals to y minus d divided by c for all y belongs to R, भनेको x is defined for all y belongs to R. So therefore तपाईले के भन्न सक्नुहुन्छ, f is onto function, hence के हुन्छ f of x is equals to cx plus d is both one to one and onto। हामीले एउटा कन्डिसन प्रुफ गरिसक्यौँ। अब हामीलाई के भनेको छ, फाइन्ड f inverse. अब हामीलाई f inverse यो फंक्सन जुन छ f of x is equals to cx plus d यसको इन्भर्स हामीले निकाल्न भनेको छ हो। सो हामीले के त इन्भर्स निकाल्न पनि सिकिसकेका छौँ, ठिक छ हो। सो हामीलाई फंक्सन के दिएको छ, f of x is equals to cx plus d। So first step हाम्रो के थियो, f of x लाई y ले रिप्लेस गर्ने, then y is equals to के हुन्छ cx plus d। Second step के थियो, x लाई y ले रिप्लेस गर्नुहोस्, y लाई x ले रिप्लेस गर्नुहोस्। सो म के गर्छु, y लाई x ले रिप्लेस गरेँ र x लाई y ले रिप्लेस गरेँ प्लस d। अब यहाँबाट y को भ्यालु निकाल्नुहोस्, then के हुन्छ x minus d is equals to cy, then y is equals to के हुन्छ x minus d divide by c। र यही अब फेरि यो y लाई के गर्नुहोस् त f इन्भर्सले के गरिदिनुहोस् त रिप्लेस गरिदिनुहोस्, then f inverse x is equals to के हुन्छ x minus d divide by c, र यही हाम्रो के हुन जान्छ त फाइनल एन्सर हुन जान्छ, ठिक छ। ल त्यही मैले गरेको छु, हेर्नुहोस् त, now y is equals to cx plus d, interchanging x with y and y with x we get, then के हुन्छ x is equals to cy plus d, यहाँबाट y को भ्यालु निकाल्नुहोस्, के हुन्छ y is equals to x minus d divide by c। So therefore के हुन्छ f inverse x is equals to x minus d divide by c, ठिक छ। ल सो अब हामीलाई अर्को कन्डिसन के छ, also so that f of f inverse x is equals to f inverse f of x is equals to x। त यहाँ हामीले के गर्नुपर्छ कि f of f inverse x is equals to x proof गर्नुपर्ने हुन्छ र f inverse f of x is equals to x, यो यति हामीले गर्न सक्यौँ भने लास्टमा हामी के भन्न सक्छौँ, f of f inverse x is equals to f inverse f of x is equals to x हुन्छ भनेर हामी लास्टमा कन्क्लुजन दिन सक्छौँ, ठिक छ। ल नेक्स्ट स्लाइडमा त्यही गरेको छु, हेर्नुहोस् त के छ, Again f of f inverse f of x is equals to, so हेर्नुहोस् त f inverse हामीसँग के थियो त x minus d divide by c, ठिक छ हो। सो अब यो त हाम्रो कस्तो फर्ममा भयो हेर्नुहोस् त f of x को फर्ममा भयो कि भएन, भयो। सो अब हाम्रो फंक्सन के थियो त f of x is equals to के थियो त cx plus d थियो। अब यो x को ठाउँमा के छ त, x को ठाउँमा त हाम्रो x minus d divide by c छ। अब यो x को ठाउँमा यो x को ठाउँमा के गर्नुहोस् त यो x minus d divide by c राखिदिनुहोस्, then के हुन्छ c into x minus d divide by c plus d। अब यो c र c के हुन्छ क्यान्सल हुन्छ, then बाँकी के हुन्छ x minus d and यो साइड के बाँकी हुन्छ plus d। So plus d minus d cancel भएर x आयो। सो देयरफोर हाम्रो यो f of f inverse x को भ्यालु के आयो त x आयो। त्यही गरेको छु मैले, हेर्नुहोस् त c into x minus d divide by c plus d। So therefore के हुन्छ x minus d plus d, then के आयो त x आयो। अब अर्को हाम्रो के छ अल्सो अर्को के छ f inverse f of x छ। सो अब यहाँ हेर्नुहोस् त f inverse के छ त f of x छ। F inverse f of x हाम्रो के थियो त cx plus d थियो। अब f inverse यो कस्तो फर्ममा छ त f inverse x को फर्ममा छ कि छैन, छ। F inverse x is equals to के थियो x minus c divide by d थियो। X minus d divide by के थियो त x minus d divide by के थियो त c थियो। अब यो x को ठाउँमा यो cx minus d राख्नुहोस्, then हेर्नुहोस् त के हुन्छ, then के हुन्छ x को ठाउँमा के थियो x minus d divide by c थियो। अब यो x को ठाउँमा म के राख्छु cx plus d minus d हाम्रो छँदैछ डिभाइड बाई c।
अब यो d plus d minus d cancel भइसकेपछि बाँकी के हुन्छ? cx divide by c। यो c र c cancel भइसकेपछि के आयो? x नै आयो हो। So therefore f inverse f of x is equals to कति आयो त? x नै आयो। सो देयरफोर हेर्नुहोस् त्यही मैले गरेको छु, हाम्रो यति आएको थियो f inverse x plus d। अब के हुन्छ? Cx plus d minus d divide by c plus d minus d cancel भइसकेपछि cx divide by c हुन्छ, c cancel भएर x नै हुन्छ। हेन्स तपाईँले के भन्न सक्नुहुन्छ? F of f inverse x is equals to f inverse f of x is equals to x, hence prove भयो। यो खासै गाह्रो छैन। हामीले यही एक्सर्साइज 2.2 मै क्वेसन नम्बर के त, क्वेसन नम्बर 4, 5 र 6 मा के त यस्तो टाइपको क्वेसन हामीले गरेका छौँ, ठिक छ। थुप्रै क्वेसन हामीले के गरेका छौँ त? सोल्भ गरेका छौँ, ठिक छ। हो, सो खासै गाह्रो नभएको होला, ठिक छ। ल अब हामी के गरौँ त? 10 को आईमा हामीले के भनेको छ? Let f such that r minus 2 tends to r minus 3। यसको मिनिङ अहिले म बुझाउँछु, टेन्सन नलिनुहोस्। Be defined by f of x is equals to 3x divided by x minus 2, so that f is bijective. Also find f inverse. F is bijective भन्नु र f is 1 to 1, 1 to 1 and onto, 1 to 1 and onto भन्नु कुरा एउटै हो। 1 to 1 and onto फंक्सनलाई नै के भन्छ त? अर्को भाषामा बाइजेक्टिभ फंक्सन भन्छ। अर्को भाषामा के भन्छ त? बाइजेक्टिभ फंक्सन भन्छ। ठिक। सो हामीले के भनेको छ? यो कन्डिसन दिएको छ कि f such that r 10 r minus 2 tends to r minus 3 be defined by f of x is equals to 3x divided by x minus 2, so that f is bijective. Also find f inverse. ठिक छ। ल सो फर्स्टमा हामी के गर्छौँ भने त solution we have f of x is equals to 3x divided by x minus 2। अब म के गर्छु त? यो सेट भित्रबाट म के गर्छु त? कुनै दुईटा नम्बर लिन्छु। लिने हेर्नुहोस् त, let x1 x2 belongs to r minus 2। अब मानौ, अब यहाँ बुझाउँछु। अब मानौ यो -2 नभएको भए, -2 नभएको भए के हुन्थ्यो त? यो -2 नभएको भए, यो -2 नभएको भए के हुन्थ्यो त? हेर्नुहोस् त, मानौ झुकेर तपाईँले यो हाम्रो के त आर भनेको त माइनस इन्फिनिटी टु इन्फिनिटी हो। अब माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा त कति नम्बरहरू हुन्छ? मानौ तपाईँले झुकेर 2 सपोज गरिदिनु भयो भने के हुन्थ्यो होला? F of 2 is equals to के हुन्छ त? 3 इन्टु 2 डिभाइड बाई के हुन्छ त? 2 माइनस 2 हुन्थ्यो। Then 3 into 2 भनेको 6 डिभाइड बाई 0 भनेको इन्फिनिटी आउँथ्यो। भनेको एफ अफ 2 मा त हाम्रो इन्फिनिटी आउँथ्यो। यो त अनडिफाइन हो, पोसिबल हो त? होइन हो। सो यही अनडिफाइन्ड भ्यालु, यही इनभ्यालिड भ्यालुबाट बच्नलाई के त हाम्रो एउटा कन्डिसन यहाँ राखेको छ आर माइनस 2, ठिक छ, बुझ्नुभयो हो। सो यसको मिनिङ यो पनि हो कि तपाईँले 2 लिन पाउनुहुन्न, किनभने 2 तपाईँले यहाँ राखिदिनु भयो भने यो भ्यालु के आउँछ त? इन्फिनिटी आउँछ। त्यो हाम्रो के त अनडिफाइन हो, इनभ्यालिड हो, ठिक छ। ल सो अब अरू प्रोसेस त त्यही हो। सो अब एफ अफ x1 निकाल्नुहोस् and f of x2 निकाल्नुहोस्। Then f of x1 is equals to के हुन्छ? 3x1 divide by x1 minus 2 and f of x2 is equals to 3x2 divide by x2 minus 2, ठिक छ हो। सो अब यो दुईटा फङ्सनलाई म बराबर गर्छु, ठिक छ, बराबर गर्छु। हेर्नुहोस् त, f of x1 is equals to f of x2, then f of x1 is equals to कति छ? 3x1 divide by x1 minus 2 is equals to 3x2 divide by x2 minus 2। अब यो 3 र 3 क्यान्सल। अब यसलाई म के गर्छु त? क्रस मल्टिप्लाई गर्छु। क्रस मल्टिप्लाई गर्छु भने then के हुन्छ हेर्नुहोस् त, x1 into x2 minus 2 is equals to x2 into x1 minus 2। अब यसलाई अब x1 ले ब्राकेट खोलिदिनुहोस् र x2 ले पनि ब्राकेट खोलिदिनुहोस्। Then के हुन्छ? x1 into x2 minus 2x1 is equals to x1 into x2 minus 2x2। अब यो x1 x2 यो x1 x2 cancel हुन्छ, बाँकी के हुन्छ? Minus 2x1 minus 2x1 is equals to minus 2x2। अब माइनस 2 माइनस 2 क्यान्सल भइसकेपछि बाँकी के हुन्छ त? x1 is equals to x2। अब हेर्नुहोस् त, यहाँबाट हामीले के भन्न सक्छौँ कि f of x1 is equals to f of x2 हुँदाखेरि x1 is equals to x2 आइराखेको छ र यही हाम्रो के हो त? 1 to 1 फङ्सनको कन्डिसन हो, क्राइटेरिया हो। त्यो मिट भयो। मिट भइसकेपछि हामी के भन्न सक्छौँ? So therefore f is 1 to 1 हो। अब अन टु फङ्सन भने कसरी प्रुभ गर्ने छ त्यो पनि मैले तपाईँहरूलाई भर्खर नै सिकाएँ हो। सो अब त्यहीँतिर हामी जाउँ। Again let y be any real number, real number belongs to R minus 3, ठिक छ। यसको मिनिङ पनि बुझाउँछु। अब y is equals के भयो? अब y is equals to के भयो? 3x divide by x minus 2। अब यहाँबाट x को भ्यालु निकाल्नुहोस् हो, x in terms of y निकाल्नुहोस्। Then के हुन्छ? X y minus 2y is equals to 3x। So therefore यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ? अब यो 3x लाई के गर्छु म? LHS ल्याउँछु र 2y लाई RHS लग्छु। Then के हुन्छ? X y minus 3x is equals to 2y।
अब यहाँबाट x common लिन्छु भने के हुन्छ? Y minus 3 equals to यति, then x is equals to के हुन्छ? 2y divide by y minus 3 for all r minus 3। अब मैले के सपोज गरेँ? Let y be any real number belongs to r minus 3। अब मानौँ म y को भ्यालु यदि यो -3 नभएको भए, यो -3 नभएको भए, ठिक छ, यो -3 नभएको भए, यो -3 नभएको भए के हुन्थ्यो? मानौँ यहाँ मैले के सपोज गरेँ? Let y be any real number that belongs to r, यति मात्रै भएको भए। मानौँ झुक्किएर तपाईँले 3 यहाँ राखिदिनुहुन्थ्यो भने के हुन्थ्यो? 3 माइनस 3 0। अब डिनोमिनेटरमा 0 हुनुको मतलब x को भ्यालु इन्फिनिटी आउँथ्यो, त्यो त अनडिफाइन हो, इनभ्यालिड हो। सो देयरफोर यो हाम्रो -3 भनेको रिस्ट्रिक्सन हो कि y को भ्यालु 3 राख्न पाइएन, 3 बाहेक जेसुकै पनि राख्न पाइयो। अब मलाई भन्नुहोस् त, यो 3 बाहेक तपाईँले जुनसुकै भ्यालु राख्नुहोस् y को ठाउँमा, x को भ्यालु के आउँछ त? भ्यालिड नै आउँछ, x को भ्यालु आउँछ हो। सो y राख्दाखेरि x को भ्यालु आउनुको मतलब के कि सेट बी, यो y त हाम्रो सेट बी को एलिमेन्ट हो नि, सेट बी मा भएको जति पनि एलिमेन्टहरू छ 3 बाहेक त्यो सबै तपाईँले राख्दै जानुभयो भने x को भ्यालु आउँदै जान्छ। त्यो राख्नु र आउनुको मतलब के कि सेट बी मा भएको सबै एलिमेन्टको प्री इमेज सेट ए मा आइराखेको छ। यसको मिनिङ के? यो जुन हाम्रो फङ्सन छ एफ, त्यो अन टु फङ्सन हो, ठिक छ। ल, सो देयरफोर हामी के भन्न सक्छौँ? Hence f is both one to one and onto. अब हामी के गर्छौँ त? इन्भर्स निकाल्छौँ। इन्भर्स कसरी निकाल्ने? फर्स्टमा एफ अफ एक्सलाई वाइले रिप्लेस गर्नु, then के हुन्छ? Y is equals to 3x divide by x minus 2। अब वाइलाई एक्सले रिप्लेस गर्नुहोस् र एक्सलाई वाइले रिप्लेस गर्नुहोस्, then के हुन्छ? Interchanging x with y and y with x we get, then x is equals to के हुन्छ? 3y divide by y minus 2। अब यहाँबाट वाइको भ्यालु निकाल्नुहोस्, वाइको भ्यालु निकाल्नु भयो भने ठ्याक्कै तपाईँले y is equals to 2x divide by x minus 3 पाउनुहुन्छ, ठिक छ। ल, सो देयरफोर के भयो? F inverse x is equals to 2x divide by x minus 3। अब 10 को आइआई पनि के छ त? सेम छ, केही डिफरेन्स छैन, ठिक छ। हेर्नुहोस् त, let f such that r minus 0 tends to r minus 2 be defined by f of x is equals to 2x plus 3 divided by x, so that f is bijective, also find f inverse. So यसलाई सरलमा हेराउँछु। Solution, we have f of x is equals to 2x plus 3 divided by x. Let x1 x2 belongs to r minus 0 domain, then r minus 0 किन गरेको हो, ठिक छ, त्यो पनि मैले 10 को आईमा डिस्कस गरिसकेँ। अब f of x1 र f of x2 निकाल्नुहोस्, यो दुईटालाई बराबर गरिदिनुहोस्। बराबर गरिसकेपछि यसलाई सोल्भ गर्दै जानुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस्। क्रस मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? यसलाई यहाँ मल्टिप्लाई गर्नुहोस् र यसलाई यहाँ मल्टिप्लाई गर्नुहोस्, then के हुन्छ? 2x1 x2 plus 3x2 is equals to के हुन्छ? 2x1 x2 plus 3x1। Then यो र यो क्यान्सल भइसकेपछि हामीसँग बाँकी के हुन्छ? x1 is equals to x2 भनेको यो दुईटा क्यान्सल भइसकेपछि बाँकी हुन्छ 3x2 is equals to 3x1। फेरि 3 र 3 क्यान्सल भइसकेपछि x1 is equals to x2 आउँछ। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ? Here f of x1 is equals to f of x2, that implies x1 equals to x2 हो। सो देयरफोर हामी के भन्न सक्छौँ? F is 1 to 1। अब again let y be any real number that belongs to r minus 2। अब y is equals to 2x plus 3 divide by x। अब यहाँबाट x को भ्यालु निकाल्नुहोस्, क्रस मल्टिप्लाई गर्दाखेरि xy is equals to के हुन्छ त? 2x plus 3। के आयो त? क्रस मल्टिप्लाई गर्दाखेरि xy is equals to 2x plus 3। अब 2x लाई के गर्नुहोस् त? LHS लग्नुहोस्, then के हुन्छ? Xy minus 2x is equals to 3। अब यो के त? xy minus 2x बाट म x common लिन्छु भने के हुन्छ? Y minus 2 is equals to 3। अब यहाँबाट x को भ्यालु निकाल्नु भने के हुन्छ? 3 divide by minus 2 for all y belongs to r minus 2। अब यो 2 बाहेक रियल नम्बरमा भएको जति पनि नम्बरहरू छ 2 बाहेक त्यो सबै राख्नु भने x को भ्यालु आउँछ। अब राख्नु र आउनुको मतलब के कि सेट b मा भएको सबै एलिमेन्टको प्री इमेज सेट a मा छ। Then के भन्न सक्नुहुन्छ? F is onto, hence f is both one to one and onto function. अब इन्भर्स कसरी निकाल्ने? एफ अफ एक्सलाई वाइले रिप्लेस गर्नुहोस्, then के लेख्ने? Interchanging x with y and y with x we get. Then के हुन्छ? X is equals to 2y plus 3 divide by y। अब क्रस मल्टिप्लाई गर्नु, then के हुन्छ? X y is equals to 2y plus 3। अब यहाँबाट वाइलाई वाइको भ्यालु निकाल्नु छ, then 2 वाइलाई म के गर्छु त? एलएचएस लग्छु, then के हुन्छ? X y minus 2 y is equals to 3। यहाँबाट म वाइ कमन लिन्छु भने x minus 2 is equals to 3। So therefore y is equals to 3 divide by x minus 2। So therefore f inverse x is equals to 3 divide by x minus 2। र यही हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। यो 8 9 10 खासै गाह्रो छैन, ठिक छ। ल, सो मेन हाम्रो के थियो त? क्वेसन नम्बर 7 थियो, ठिक छ। सो त्यहाँबाट एउटा क्वेसन पर्छ, ठिक छ। ल, सो हाम्रो एक्सर्साइज 2.2 पनि सिद्धियो। अब हामी के गर्छौँ? नेक्स्ट भिडियोमा यसको एमसिक्यू गर्छौँ, त्यसपछि हामी एक्सर्साइज 2.3 मा जान्छौँ, ठिक छ। ल, so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त। ल।